तपाईँले नखेलेको होला अलग कुरो, तर धेरै पपुलर गीतहरू छन् नि।
कुन छ भन्नु?
हो दसैँ आयो
आयो आयो आयो, लौ दसैँ आयो।
मैले अहिले फर्स्ट टाइम सुन्दैछु।
हो र?
सरी, थाहा नहुन सक्छ नि त।
यो त अचम्मको कुरा गर्नुभयो तपाईँले।
टिजिएफ फेसन विकमा जाँदा पनि, फर्स्ट डेमा जाँदा पनि सबैको यही कलर भइरहेको थियो अनि यस्तै खालको थियो।
अघि एकछिन हराउनु भएको थियो यो लुगा लाएर होइन? खास त्यो कानको खोज्न जानु भएको थियो कि?
होइन, म एक्चुली योभन्दा अगाडि हेल्दी होमको ओपनिङमा गएको थिएँ, अलिकति आउटसाइडमा थियो, गर्मी भएको थियो अनि मेरो कपाल पनि बनाउन अलिक फुर्सद पाएको थिइनँ, त्यही भएर मैले
अर्नामेन्ट्स त्यो कानको पनि एकदम दामी छ है।
होइन कानको त यो कानको चाहिँ पोखराको हो, यो चाहिँ बुलाके हाउस।
कोमोजी फोटो खिच्नु है।
बस बस करिश्मा, करिश्मा एउटा खिचिहाल्नुपर्छ।
तपाईँ यता नआइदिनुहोस्, साइड बसिदिनु।
ओहो दिदी हजुर।
तिमी अगाडि मेन मान्छे।
दी
यता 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 खिचिदिरहेको छु।
सिकेको सिके।
म खिच्दिन्छु, अलिक छोड्नु,
ल तपाईँहरू साइड बसिदिनु,
अलिक पछाडि बस्यो कि उहाँहरू।
दिदीलाई बिचमा
तपाईँको हात आइरहेछ अलिक।
हामी छेउमा।
उहाँहरू नि पछाडि बस्यो भने
होइन होइन दिदी, तपाईँ पनि त्यहीँ बस्नु त दिदी। दिदी यता ल।
ए
खासै आज मेन ओनरलाई सेन्टरमा राख्नुपर्ने हो होइन?
आऊ, you deserve it.
हो बाबु,
She deserve it.
खोइ
फोटो खिचिरहेको छु एकछिन ल।
आज आफूभन्दा तपाईँको राम्रो बनाइदिनु भएको हो कि होइन लुगा ड्रेस?
तपाईँको हात अलिक साइड राखिदिनु।
तपाईँ अलिक तल।
उहाँलाई चाहिँ सुहाउँछ कि त्यो अनुसारको।
एकचोटि म रोएको पनि छु क्या करिश्माले, एउटै सुटिङमा गएको थिएँ है, नयाँ वर्ष परेको थियो क्यारे।
एकछिन फेरि खिच्नु पऱ्यो नि यो त।
ए नखिच्ने त मैले
नखिच्ने? हस्।
फेरि अर्कैको दियो भने ऊ फेरि घुस खाने बुढी जस्तो हुन्छ फेरि। त्यो चाहिँ हार्डली क्या, म त कहिल्यै बिर्सिनँ। हामी कुन फिल्ममा, साथीमा होइन, हो साथीमा, अनि सुतिरहेको थिएँ होइन, अनि वैशाख 1 गते रहेछ, मलाई थाहा पनि भएन, एकदम थाकेर थिएँ। बिहान यसो उठ्दा त मेरो सिरानीर साडी राखिदिइराखेको, कसले राखेको होला साडी भने त पछि पत्ता लगाउँदा करिश्माले राखेको रहेछ।
तपाईँको बस्दिनु
त्यो साडी मैले अहिलेसम्म कस्तो माया गरेर राखेको छु एकदम माया।
She have such a good choice. दिजूले जहिले पनि मलाई मेकअप I स्याडोजहरू त्यो अल ब्रान्डेड, आईको तलपट्टि अब अलि एज हुन लाग्यो भने होला I cleaner होइन बिर्सिन्छ एभ्री इयर।
त्यो साडी यहाँले लाउनु भएको थिएन पछि
लाएँ नि, कति लाएँ, अब राखेको छु र कतिवटा फिल्ममा पनि लगाएको छु।
अझै पनि राख्नु भएको छ? ए हजुर
अब त्यो कहिले पनि फ्याँकिन्न त्यो साडी मैले।
हजुर,
कस्तो रङको थियो त्यो?
त्यो साथी पनि बिर्सेँ।
अब रङ चाहिँ त्यो सिल्क टाइपमा राम्रो छ होइन, अलि अरेन्ज येलो एकदम मिठो कलर छ, टक्क जिउमा मिल्ने टाइपको छ। तिमीले बिर्स्यौ होला, मैले त बिर्सेको छैन।
होइन, साथीको सुटिङ चाहिँ एकदमै मेमोरेबल थियो मेरो लागि पनि, किनभने सबै सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो।
अनि तै
बसु दिदी पिकनिक जस्तो भएको थियो, दसु दिदी अनि मिथिला दिजु होइन, अनि गौरी मल्ल, सबै हामी यसरी टिम वर्क भएको थियो।
फेरि करिश्मासँग खेलाइ मेरो फिल्महरू सबै हिट। साथी ट्रक ड्राइभर मेरो छोरी भएर खेलाएको थियो होइन, त्यो पनि सुपर डुपर एउटा लक पनि हुन्छ।
हजुर,
र अब फिल्ममा भन्दा पनि एउटा घरयासी व्यवहारमा पनि एकदम मेरो आफ्नो छोरी जस्तो मैले त्यति माया गर्छु। अब करिश्माले मलाई गर्छ गर्दैन
गर्छु किन, I always love you दिजु।
A
होला, तर मलाई थाहा भएको छैन, मतलब अलिक पपुलर पनि बनाउनु
तपाईँले नखेलेको होला अलग कुरो, तर धेरै पपुलर गीतहरू छन् नि।
कुन छ भन्नुहोस् त?
हो दसैँ आयो
आयो आयो आयो, लौ दसैँ आयो।
मैले अहिले फर्स्ट टाइम सुन्दैछु।
हो र?
सरी, थाहा नहुन सक्छ नि त।
यो त अचम्मको कुरा गर्नुभयो तपाईँले।
किन कुनै पनि कुरा अचम्म हुन्न, कति मानिसलाई कति धेरै कुराहरू थाहा हुँदैन, त्यो हुन पाइन्छ।
हजुर,
You were in America that time. त्यो बेला अमेरिकामा
But it's not that popular song.
होइन, पपुलर
Popular song हो एकदमै,
मोस्ट पपुलर सङ दिदीहरूलाई सोध्नु होला एकचोटि,
मैले चाहिँ थाहा थिएन।
टिम खेलेको सिनदेखि लिएर सबै
अनि थाहा नहुन पाइन्छ नि, थाहा नहुन पाइन्छ।
थाहा नपाउन पाइन्छ, तर यो चाहिँ एकदम बडा दसैँ भनेको त नेपालीको ठुलो महान चाड, यहाँ जस्तो सेलिब्रेटीले थाहा पाइदिएको भए अझ राम्रो हुन्थ्यो होला।
मुलान भई।
होइन, म दसैँलाई दसैँ, तिहार, होली, फागु सबै मनाउने सबभन्दा प्रथम पङ्क्तिमा बसेर मनाउने कलाकारमा पर्दछु होइन।
हजुर,
त्यसैले मलाई एउटा दसैँको गीत थाहा नपाएर यदि मैले ठुलो क्राइम गरेको हुँ भने त्यसको लागि माफी चाहन्छु।
एकचोटि दिदीहरूलाई दिजूहरूसँग रेफरेन्स लिनु न, बसु दिदीहरूसँग रिफरेन्स दिनु न, अलिक दिनु न।
रेफरेन्स। तर अवश्य पनि भविष्यमा चाहिँ दसैँको गीत बनाउने प्रयास गर्छु, हिट।
होइन, हिट गीतै छन् दुई चारवटा।
अनि मैले यसलाई हिट मानिनँ नि, मैले सुने नसुने कसरी हिट हुन्छ।